हो साथीहरू, अहिले बुहारी सिरियलमा कथाले सबै दर्शकलाई गहिरो सोचमा पारेको छ। रामलाई प्रहरीले पक्रेर लगेको कुरा गाउँभरि फैलिएको छ। गाउँलेहरूको नजरमा अब रामको खेल सदाका लागि सकियो भन्ने लागिरहेको छ, तर कथाले यहीँ आएर नयाँ मोड लिनेछ। साथीहरू, आउनुस् अब आउने भाग बुहारी 262 मा सम्भवतः के के हुन सक्छ त छोटो जानकारी दिनेछौँ। रामको पक्षमा लुकेका सत्य बाहिरिन थाल्ने सङ्केत देखिन्छ। हो साथीहरू, सबैले राम दोषी ठाने पनि केही पात्रहरूले घटनाको वास्तविकता खोज्नु सुरु गर्नेछन्। पुराना प्रमाण, अधुरा बयान र लुकाएका तथ्यहरू एकाएक गरेर बाहिर आउन सक्छ। हो साथीहरू, बिर्जनको डर र बेचैनी बढ्दै जानेछ। राम जेल परेपछि बिर्जन ढुक्क देखिए पनि भित्रभित्रै डराएको देख्न सकिन्छ। सत्य बाहिर आयो भने सबैभन्दा ठुलो हार बिर्जनको हुन सक्ने सङ्केत देखिन्छ। भाग 262 मा यही देख्न सकिन्छ। हो साथीहरू, सबैभन्दा डर र बेचैनी अहिले 262 मा बिर्जनलाई देख्न सकिन्छ। साथीहरू, रामको परिवारको पीडा अहिले धेरै बढेको छ। हो साथीहरू, रामको परिवारले सामाजिक आरोप, अपमान र पीडा सहनु पर्नेछ, तर यही पीडाबाट उनीहरू अझ बलियो बन्दै जानेछन्। हो साथीहरू, अब भाग 262 मा पूर्ण न्याय नभए पनि न्यायतर्फ ढोका खुल्ने सङ्केत भने पक्का देख्न सकिन्छ। हो साथीहरू, अब प्रश्न एउटै उठ्छ, राम साँच्चै दोषी हो कि ऊ एउटा ठुलो षड्यन्त्रको शिकार भएको हो त? साथीहरू, यसको जवाब खोज्न बुहारी भाग 262 झन रोचक र भावुक र अझै इन्ट्रेस्टिङ हुनेवाला छ। साथीहरू, तपाईँहरू को को 262 भागको पर्खाइमा हुनुहुन्छ त साथीहरू, कमेन्ट गरिदिनु होला। र तपाईँहरूले बुहारी सिरियल कस्तो लागिरहेको छ तपाईँहरूलाई, कृपया तपाईँहरूलाई हाम्रो रिभ्यू भिडियो पनि कस्तो लागिरहेको छ कृपया कमेन्ट गरिदिनु होला।
उल्टो मुखो हिँड्न पर्छ अरे क्या दाइ, उल्टो हिँड्नु। बुढीमा त त्यस्तो उल्टो हिँडेको ऊ।
पर्दैन।
सबैले छर्यो, उसले पनि छरेको। आमा छोडिदियो, तपाईँले खानुभएको छ परेवाको मासु? दबाई हो। के को? आमा, सबै थोकको दबाई हो यो परेवाको मासु।
त हाम्रो उसलाई बुहारीलाई खान दिनु न यो परेवाको मासु।
भन कति यहीँ बनाउने।
झोल।
के?
वन्दनालाई दिनु न, दबाई हुन्छ अरे सुत्केरी।
दबाई हुन्छ कि? दबाई हुन्छ?
आमा।
दबाई हुन्छ त्यो?
हाम्रो उता धेरै परेवै खान्छ।
रक्सी पनि खानेवाला चिज हो त।
ए, यहीँ बनाउनु आनन्द बाबुको कृष्णलाई पनि।
एकजना दिएन बनाएर बनाउँछ। बनाउँछ।
बनाउनु।
सबैजना खान्छ।
ऊ बाबुले बाबु खानु भएको छैन?
खाछौँ कि परेवाको मासु हाम्रो बुढोले ल्याएर।